आमा बल्ल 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 घाम लागेको छ। अनि look at the view guys. Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबजना सन्चै आरामै हुन्छ र म पनि ठिक छु। Welcome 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 है सबैजनालाई। आफ्टर लङ टाइम पछि भ्लग गरिरहेको छु बल्ल। अनि त्यस्तै त्यस्तै भइरहेको थियो परिस्थिति कारण यताउति के के नमिलेको यताउति गर्दै त भ्लग गर्नु पनि पाइरहेको थिएन। अब आज चाहिँ यसो मौका जुर्यो, टक्क लगाएर भ्लग स्टार्ट गरिसकेको छु। सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला कहाँ जानु लाग्यो यिनीहरू भनेर। फर्स्ट अफ अल चाहिँ सबैजना दाजुभाइ मिलेर चाहिँ आज हामी जाँदैछौँ। अब थाहा पाइसक्नुभयो, तपाईँहरूले भनिरहनु पर्दैन। अनि सबैजना निस्किसक्नु भयो अरे। अनि उतापट्टि सुजन दाई, अब बाबु दाईहरू सबै निस्किसक्नु भयो अरे। अब म पनि निस्किनु पर्ने हुन्छ। म चाहिँ नयाँ गरेर चाहिँ पल्टिरहेको थिएँ, कुन बेला दाईहरू यताउति निस्केला भनेर भनिरहेको थिएँ। अनि ठ्याक्क ग्रुपमा म्यासेज आयो, ल निस्किनु कपडा लाम भनेर चाहिँ टक्क म्यासेज आयो। अनि त्यही भएर म पनि रेडी अवस्थामा छु। टक्क अब गएर कपडा सपडा लाउनु पर्ने हुन्छ। कुन लुगा लाउने, के गर्ने, कसो गर्ने, आमा लुगा पनि छैन, के गर्नु हो दाजुभाइहरू यार, यसो लुगा सुगा किनेर पठाइदिनु पऱ्यो तपाईँहरूले भन्नुहुन्थ्यो। अब बढी नबोल्नु होला। ल अब म पनि लुगा सुगा लाएर निस्किन्छु। के कति अब के कस्तो लाउने हो हेरौँ, के कस्तो लाउँदा कस्तो म्याच हान्छ अब हेरौँ है त। Let's see, हेर्दै गर्नु तपाईँहरू पनि है त। सामान चाहिँ यो झोलामा प्याक गरेँ। अनि यो चाहिँ मैले लोन्ड्रीबाट धोएर ल्याएको कपडाहरू थियो नि त, अनि त्यो चाहिँ यतातिर राखेको। अब आएर यताउति पट्टाइपुट्टी गर्नु पर्ला भनेर। ल अब चाहिँ टक्क निस्किनु लागेको म चाहिँ यस्तो देखिएछ होइन। अनि ल अब बिस्तारै तेर्सिनु पर्ने हुन्छ। सबैजना निस्केर बसिसक्यो अरे। अब फेरि मैले ढिलो गरेँ भने अहिले फेरि कराई खानु बेर लाउँदैन, त्यही भएर आनन्दले निस्कौँ है त। सबैजना भेला भइसक्यो। हामी चाहिँ टक्क मार्गी चोकमा आएर है टक्क लाएर सबैजना, सुजन दाई, बाबु दाई, दाई के छ ल, हेलो सन्तोष दाई के छ,
ठिक छ।
के छ दोस्त, welcome दाई। हाम्रो अमुल मगर भ्लगलाई चाहिँ
अझ फोकस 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 हो क्या अझै?
नबिर्सिनु होला, उहाँलाई सम्झिरहनु होला। उहाँले चाहिँ बुङ्गुर राम्रो तरिकाले व्यवस्था गर्नु, सम्पर्क गर्नु पनि होला। हजुर दाइ, 100 कति किलो हो पनि डङरङ्ग घनै हानेर। ल दाइ welcome छ है। बाबु दाइलाई त के welcome गर्ने, जतिखेर नि वेलकमको welcome छ बाबु दाइ। ल ठ्याक्कै
कति किलो रहेछ? हाम्रो पनि नेक्स्ट ब्लकको हिरो।
68
क्रस नभन है।
सुनेकै छैन कि? ल सुने भने म टु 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 हालिदिन्छु ल, फुल टु टु हालिदिन्छु ल, कसम ल। सुने छैन भने, ए सुने भने ल नाच किन आत्तिनु भएन तपाईँ, के बोल्नु भएको छ मलाई पनि भन्नु एकचोटि। ल अब सबैजना रेडी भइसक्नु भयो। अब विज्ञान दाई र धन दाई हो, धन दाई कपडा लाउनु जानु भएको छ, विज्ञान दाई चाहिँ एकछिनमा आउनुहुन्छ अरे। हामी चाहिँ अब बिस्तारै जाँदै गर्ने भन्नु भएको छ। सो लागौँ। हाम्रो चाहिँ सबैजना दाईहरू चाहिँ उता पछाडि नै, ए ठ्याक्कै आइपुग्यौँ, अब आइपुग्यो।
यता यता।
ओ के अरे उता यहाँ बल्ल आइपुग्यो। अनि हामी चाहिँ ठ्याक्कै डमौली चाहिँ किन रोकेको भने हाम्रो यहाँ ल ल अङ्कितालाई भेट्न ल ल
ल नमिल्ने।
अङ्कितालाई चाहिँ भेट्न के छ, welcome दाइ।
Welcome welcome
ल thank you मेरो दाइ। दाइले चाहिँ धेरै गर्नु भएको छ माथि यसो, ओ मेरो भाइहरू आउँदैछ है भन्नुभएको
ए भने छैन केही नि।
ए लास्ट हो दाइ पनि। ल
यो नि हाम्रो साथी
कुन दाइ हो? ल अब यहाँनिर यसो कफी सफी खाऊँ, सबैजना आइसक्यो है त। हामी चाहिँ अहिले टक्क लगाएर मानुङबाट आइसक्यौँ। अनि यता चाहिँ पार्किङ गऱ्यौँ। उता मेरो स्कुटर, दाइहरूको बाइक, यो सबै हाम्रो बाइकहरू, यो स्कुटर हाम्रोहरू। ल बाप्पाले एक गाडी यति गाडी मान्छे आहा आमा। ल हेर्नु त जिपभरि नै हेर्नु, यो जिपभरि मान्छे छ कि हेर्नु न, हेर्नु त गुटुटु ए बा त पुरै मान्छे मान्छे आयो कि। अनि ल हाम्रो ग्याङ चाहिँ यता हुनुहुन्छ। हो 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 हो
आउनुहोस् आउनुहोस् आउनुहोस्
आउनु आउनु आउनु।
यही हामी अम्ब्रेलामा अम्ब्रेलामै हो कि हामी। आउनु ल, आउनु है अहिले।
आउनु ल।
अहिले आउँछ अरे।
जाउँ ल। अब चाहिँ हामी मानुगोड आइसक्यौँ दाजुभाइहरू, ठक्क लाएर।
आमै भनेको त धेरै काम लाग्यो।
दाइ हो ओ दाइ के हो त नि तपाईँ त ललिपप चुस्दै
बचपन बन्ने नि अब।
हजुर ए ल दाइ
आमा हो
खै बाबु दाइ खै के बोले त त्यस्तो बिचरा?
होइन कि लुङ्गी लगाएको थियो, लुङ्गी लगाएको थाहै भएन कि।
होइन म त मैले नि सोध्नु लाग्थेँ, अब दिदी भनिरहेको छु मैले, तपाईँ त कहाँबाट सिधै आमा थोक्दै।
हेलमेट यसो ठ्याक्क छोपेँ कि उसको, अनि छोपेपछि चाहिँ मैले आमा जस्तो फिल भयो कि, अनि लुङ्गी लगाएको थियो।
अन्टीसम्म भए ठिकै हुन्थ्यो है।
आमा भन्दा कस्तो रियाक्सन भएको छ यता हेर्नु न, यस्तो हेलमेट लगाएको थियो अनि स्टार्ट गरेँ, आमा कस्तो यता छ रेगे।
राख्नु पर्थ्यो तिमी त्यो रेकर्ड गरेर सेट
मैले रेकर्ड गर्न आएको त्यही भयो भनेको प्रब्लम।
के बोल्यो भाइ, के बोले?
अँ अनि के बोले त भन्नु भएन बिचरा। Welcome to Manung umbrella resort यहाँ त। ओ यता अम्ब्रेला रिसोर्ट यहीँ देखेन,
माथिबाट जान मिल्छ होला, माथिबाट जान मिल्छ होला। के हो छ माथिबाटै हो।
माथिबाटै छ होला,
होइन जताबाट पनि जानु मिल्छ।
छ होला नि उनीहरूको व्यवस्था नभए। के अरे दाइले त के हो यत्रो बना झोला बनाएर छोडेर हिँडिरह। ल आइपुग्यो दाजुभाइहरू टक्कमा आफ्टर लङ टाइम पछि लगभग लगभग। जाउँ न, यो झोला सोला राखौँ, हेलमेटहरू राखौँ। ल आमाइला हिमाल हेर्नु त, हिमाल
यता पो भएछ।
तिनताल टिप्नु जानुपर्छ।
ट्याट कस्तो दामी देख्यो कि हिमाल यार।
मणिको त मैले भाउजूलाई तिमीले लिएर
कस्तो दामी देखेको यार। जाउँ ल जाउँ। अम्ब्रेला रिसोर्ट चाहिँ यो हामी बस्ने चाहिँ यहाँ हो। रुमहरू त खासै देखिरहेको छैन, कहाँ बस्ने हो पनि। जाउँ त जाउँ ल। यता तातो तातो कोइला हालेर यता मासु छ। कति हो दाइ यो?
2 किलो।
2 किलो।
विनोद भाइले भ्याउँछ होला त त्यो त यार।
कहाँ त्यत्रो भ्याउनु दाइ यार, थियो जिउ जिउ भयो भन्दैमा त्यस्तो दिन नहेर्नु न दाइ यार, कम त हुन्छ, अहिले ल्याउनु पर्छ, ल्याउनु त।
कम हुन्छ तिमीलाई, त्यो पनि कम हुन्छ।
ल यता चाहिँ 2 किलो जति मासु रहेछ।
लास्टमा देखायो
हामीले चाहिँ बार्बिक्यू गरेर त 2 किलो जति थपथप हुँदैन अब
2 किलो जति न 2 किलै हो। होइन 2 किलो नै हुन्छ, एक्स्ट्रा 1-2 केजी एक्स्ट्रा हुन्छ अझै।
हुन्छ हुन्छ। ल यो चाहिँ अब यी पोल्ने मान्छे दाइ यहाँ रेडी अवस्थामा हुनुहुन्छ होइन दाइ? ल टक्क लाएर पोल्दै
आधार भन्यो खुद दिने हो कि ला।
चिम्टाले फाल्ने यसरी है। ल ल ल ल अब बसिरहेछ यो दाइ, ठिक छ
एकदम
ल पोलपाल भइरहेछ। बाबु दाइ आरामै
हजुर एकदम आरामै छु। अब अलिकति चाउचाउ खाएर बल्ल अगायो।
बल्ल
अघि आमा भन्दै रहेछ केटाहरूले के मलाई मनथल के अरे मनथल मात्रै
होइन त्यो त मलाई पनि दुःख मन त ला हो। अब सितिमिति आमा त भन्न त नआउने हो, तपाईँले नदेखेर पनि हो कि एक हिसाबले त होइन।
कहाँ यति लुङ्गी लगायो, यति मात्रै देखेको टाउको देखेन, थोप्सै देखाइदिएन त।
अमुलले यहाँ आउनु नि यार, अमुल गफसफ गर्न यसो
हेलमेट लाउनु भएको छ नि त त्यही माथि, अब हेलमेट नलाउनु भएको त कपाल सपाल देखिन्थ्यो।
अलिअलि मेरो कुरा होइन केही छैन, उनी आमाहरू आयो भएर नाच्नु पाइदिए अनि बल्ल अलिकति त्यो हाम्रो गिल्टी फिल पनि होला।
कुरा के लाग्यो होला ठ्याक्कै देखेर अमुलले यता आउनु भन्ने
आउनुहुन्छ होला सायद, हामीले देखेपछि आउनु पर्ने हो, छोराहरू देखेपछि त
आउनुहुन्छ होला सायद। के अरे
के भने बुझिनँ।
आमा
आमा भन्नुभएको रियाक्सन यस्तो कि यस्तो रे कि।
हे दाइ, के दाइ दाइ के हो दाइ, के कसम खाइदिउँ
अतिथि गर्दैन
ल अब
दाइ? ए उता भनेको कसमै फेरि
ए ल उता मासु पोलपाल कार्यक्रम ट्याक्क लाएर है हुँदैछ।
युगेश दाइले कि बाहिर राख्ने बाहिर ढुक्यो नि, को नम्किँदाउँछ होला कि होइन, यताको लागि पूजा दुकान बिचरा।
ल दाइ बिस्तारै बस्यौँ, अब खाने यताउति हुँदै भइहाल्छ त्यो त। Morning everyone, good morning. This is the next day है। हिजोदेखि मा कसम सुतेकै छैन, किनभने मानुङकोटको यो भ्यू हेर्नलाई चाहिँ हामी बसिरहेको छौँ सबैजना। दाइ ए सोल्टी off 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 copyright copyright दाइ।
ए सरी।
अनि यो भिडियो ए ब्लग हेर्न ए के अरे यो के अरे भ्यू हेर्नलाई चाहिँ हामी बसिरहेको छौँ। Look at the view. आमामामा पहाडमै चढे जस्तो हुन्छ यसले, हेर्नु त टक्क लगाएर टक्क मजाले। अझै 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 राम्रोसँग देख्नु भएको छैन, अहिले एकछिनमा देखाउँछु म तपाईँहरूलाई। आमामा बल्ल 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 घाम लागेको छ। अनि look at the view guys. मानुङकोटको रहस्य भनेको चाहिँ यही हो, टक्क लगाएर।
डाँडामाथि कुहिरे कुहिरेको माथि हिँड्न सकिन्छ हामी चाहिँ, हेर्न सक्नुहुन्छ।
यो नि सकिन्छ यता।
यही हेर्नलाई आएको हामी है।
घामको डल्लो
घामको डल्लो होइन, अरू नै हेर्न आयो, घामको डल्लो मात्रै होइन।
केटो आन्टी
ऊ त्यो सबभन्दा अल्गो देख्नु भएको तपाईँले 3x देखाइदिन्छु म, सबभन्दा अल्गो देख्नु भएको छिम्केश्वर डाँडा हो। एन्ड तनहुँकै सबसे अल्गो डाँडा, हिउँ पर्ने डाँडा, एन्ड सबैभन्दा अल्गो डाँडा पनि भनेर भन्न चिनिन्छ। अनि अब मानुङकोटमा आएर चाहिँ हामीले अब यहाँ यहाँ हिउँ त देखाइदिन्छु, कस्तो दामी देखिरहेको छ हिउँ। अब यहाँ त मान्छेहरू देखिरहेको है, हेर्ने मान्छेहरू किरै सरी किरा त के हुन्छ र, हुन त आज स्याटरडे।
मान्छेहरू नै मान्छे।
अब हजुर दाइ तल जाने दाइ, ल ओके। यहाँमा सबैजना तल जाने भन्नुभएको छ, तल जाने हो उहाँ तल ट्याक्क पारामा ऊ त्यो घाम हेर्न।
म रेड बुल खाएर घाममा मान्छे नजाने। रेड बुल खाएर
पाए पाए भन्न त पाइयो। ल दाजुभाइहरू, ल मानुङकोट पछिको यात्रा चाहिँ अहिले घर आइसकेपछि भइरहेको छ, मामा घर आइसकेपछि। अनि मानुङकोटमा ए भ्यू सिउ हेऱ्यो, यताउति गऱ्यो, यता ए के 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 गऱ्यो नि त।
घरमा
त्यसपछि त अनि भ्लगै गर्नु पाएन नि म त, आमामा भिडभाड देखेर कम्तो डर लागिहाल्यो, कसैले उसले आएर सोरेर लान्छ कि भनेर। अनि आज चाहिँ कस्तै एक्लै एक्लै, तिमी चाहिँ कोसँग गएको थियौ नि, तिमी सोधेको थियौ एक वचन जाम भनेर हामीलाई, कहिले जाम भन्यो मलाई, जाम भन्यो अँ
एक्लै एक्लै जाने जाम भने होइन, पोखराबाट भान्जा जान्छ भनेर झन् यो बाटो सर्टकट हुने बाटो पनि उहाँ पोखरा पुगेको जा होइन मामा। म
कहाँ दाङ भने मैले मानुङकोट कुरा गरेँ, मानुङकोट जाँदा एक वचन जाम भन्नुभयो
मानुकोट जाँदा बहिनीहरूसँग आएको नि त।
बहिनीहरूसँग, हामी पनि दाइहरूसँग आयो नि त, हामी पनि दाइहरूसँग आएको, त्यही भएर।
दाइहरूसँग होइन, मैले त जस आफ्नै फ्यामिलीलाई चाहिँ लिएर गइदिएको, जस बहिनीहरूलाई।
अँ हुन त अब हामी त पराई मान्छे अब होइन, अनि पुरा
होइन होइन, तिमी त यहाँ छौ कि यहाँ तिमी त यहाँ मुटुमा छौ।
त्यो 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 मुटु त्यहाँ हुन्छ नि मुटु,
कहाँ हुन्छ यता
यो त तल यता यता यस्तोमा।
यस्तो यस्तोमा? ल तिमी त यहाँ छौ नि त।
ल अनि आज त चिटिक्क बनाइकिन त घर त किन हुँदैन नि,
पगला अनि बोल्न पनि सकेन।
काम नगर्नु।
एउटा रेड बुल किनेर ल्याइदियो, सक्दैन, गाह्रो भयो।
के किन्ने रे? रेड बुल? यस्तो बेला रेड बुल खानु, त्यो रेड बुलले त्यो किडनीमा हान्छ सिधै, खाएन खानु। रेड बुलले किडनीमा हान्छ सिधै, खानुहुन्न। कोकहरूले त्यो यस्तो उहरूमा कम बिहेभ गर्छ।
एउटा रेड बुल ल्याइदियो भनेको हेर्नु भान्जालाई।
ल यहाँ चाहिँ पुरै घुन लागेर अनि यो कोठा चाहिँ सुजनमा आएको थियो, अहिले यतापट्टि सर्नु भएको छ ढ्याक्क लगाएर। अनि ल यो दामी बनाउनु भएको छ। ल अब के गर्ने माइजू, अब रेड बुल खानु नि त भनेको, अब फेरि सन्चो पनि छैन नि त तपाईँलाई, त्यही भएर नि हो होइन त।
होइन, ताजा त साह्रै रिङ्गाटो लागेको भने।
अनि त्यस्तो बरु फलफुल खानुहुन्छ भने फलफुल ल्याइदिन्छु, तर अहिले पसल अहिले बन्द रहेछ।
जाउँ न एक किलो स्याउ,
अघि म त्यही बाटो फलफुल लिएर आउँछु, अन्त नि म फलफुल लिएर आउँछु, अनि माइजूलाई भेट्नु पनि पऱ्यो भनेर गरेको, अनि ठ्याक्कै पसल बन्द रहेछ कि, अनि त्यही भएर ल्याउनै पाइनँ कि, नत्र अघि नै मैले सोचिसकेको थिएँ, तपाईँले भन्दा पहिले सोचिसकेको थिएँ मैले त।
1 किलो स्याउ ल्याइ।
ल अब मामा के छ किनिदिएको मामा त्यो बेचेर? अँ सुजन दाईको, सुजन दाईले लिएर जानुभयो है मेरो। ल अब यसो बरबोल जाने भन्दा थिएँ, गएर आउनु पऱ्यो एकछिन, अनि घरै जान्छु होला म अब एकछिनमा।